ओम श्री स्वस्थानी व्रतकथा षड्विंशोऽध्याय। ॐ यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्तु दिव्यैस्तवैर्वेदैः स्वाङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माता की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त एक दिन नवराजाले आफ्ना महातारी गोमालाई, हे माता, ईश्वरको कृपाले हामी यस्तो भयौँ, अब आफ्ना राज्यमा भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउला। आफ्ना पुत्र नवराजाले भनेको सुनि गोमाले, हे पुत्र, तैँले भलो भनिस्, तेरो धर्ममा चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रण गर्न पठाउँदा चन्द्रज्योति नगरमा तेरा सङ्गीहरूलाई पनि निमन्त्रण गर्न पठाएस्। तेरो स्त्री चन्द्रावती माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्दछ भनिन्। गोमाले भनेको कुरा सुनि नवराजाले मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् म सबलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रण पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, त्यसलाई लिन पनि पठाऊ। मेरा सासू ससुरा पनि तिम्रा ज्वाइँ नवराजा लावण्य देशका राजा भएछन्, तुरन्त आइपुग्नु भनी निमन्त्रण पठाऊ भनी हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका ब्राह्मण सबलाई निमन्त्रण पठाई चन्द्रज्योति नगरमा नवराजा राजाका सङ्गीहरूलाई पनि डाक्न पठाएर चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगी घरभित्र पसी बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयौ भनी सोधाइन् र डोलेहरूले नवराजा राजाले पठाई लावण्य देशबाट चन्द्रावती रानी लिन आएका हौँ भनी बिन्ती गरे। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मानी, हे डोले हो, तिमीहरूले नवराजा राजा भनी आश्चर्यका कुरा गर्यौ, ती राजा कसरी भए त्यो मलाई भन भनिन् र डोलेहरूले नवराजा राजा भएको सम्पूर्ण वृत्तान्त सुनाई। चन्द्रावती रानी कहाँ होई बक्सिन्छ, चाँडो खबर गरिदेऊ, नगए राजा हामीदेखि रिसानी हुनुहुनेछ भने। डोलेहरूको कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म हुँ भनिन् र डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नुहोस् भन्ने आज्ञा छ। तपाईँको बाबा महातारीलाई पनि आजको 4 दिनमा आइपुग्नु भन्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ भनी बिन्ती गरे। चन्द्रावतीले चाँडो माथि गई आफ्ना बाबा महातारीसित नवराजा राजा भई आफूलाई लिन पठाएको वृत्तान्त भनी तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निमन्त्रण पठाएको रहेछ भन्ने खबर सुनाइन् र आज्ञा दिए, म लावण्य देशतिर जाँदी हुँ भनी बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुतै खुसी भई धन्य मेरा ज्वाइँ, धन्य मेरी छोरीको प्रारब्ध भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सुफल भयो, अब विलम्ब गर्नु छैन, जा भनी बिदा दिएर चन्द्रावती रानीले माता पितालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा मागी।
बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। तहाँका सबै जनहरूले चन्द्रावती आफ्नो पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिई, त्यस्ती अपराधिनी पनि रानी भइछ भनी कुरा गर्न लागे। चन्द्रावती तहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेको, गुराँस पलास फुली वनलाई सुशोभित गरेको, नाना वृक्षमा फलेका अनेक फलले झन शोभायमान भएको थियो। तहाँ कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रहेको डोलेहरूले देखी, हे महारानी, हामीलाई भोक लाग्यो, तहाँ पर केही पाए खाइ आउँछौ भनी बिन्ती गरेर चन्द्रावतीले आज्ञा दिँदा डोलेहरूले भ्याना भूमिमा राखी अप्सराका नजिकमा गई, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत पूजा गरेको हो भनी सोधे। अप्सराहरूले, हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, उनै ईश्वरीको पूजा गर्छौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताएर अप्सराहरूको कुरा सुनि डोलेहरूले यो पूजा हामी पनि गरौँ भनी मनमा हर्ष मानी, हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भने। अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिई कमाई राखेको द्रव्य भेटी चढाई पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै गई अन्तकालमा दिव्य देह पाई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्गलोकमा गए र डोलेहरू पनि तहाँबाट फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। श्रीकन्दस पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथा परमेश्वरी व्रत कथायां स्वस्थानी व्रत वर्णन नाम षड्विंशोऽध्याय।